नमस्कार, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आज विजय दशमीको टिकाको दिन। टिकाको महत्त्व के छ यसै विषयमा हामी कुराकानी गर्छौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ डाक्टर वासुदेव कृष्ण शास्त्री। उहाँ संस्कृतिविद पनि हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई पनि। विजयादशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना सबै संसारभरिका लाखौँ लाख दर्शकसहित तपाईँलाई पनि।
आज टिकाको दिन, यो टिकाको महत्त्व के छ, टिका किन लगाइन्छ गुरु, यसैबाट कुरा सुरुवात गरौँ।
विशेष गरेर अब सबभन्दा पहिले त हामीले हाम्रो जुन परम्परागत सांस्कृतिक मान्यताहरू छन्, आध्यात्मिक मान्यताहरू छन्, सामाजिक मान्यताहरू छन्, यी सांस्कृतिक, आध्यात्मिक, सामाजिक मान्यताहरूको एउटा विशाल स्वरूप हो दसैँको टिका। यो टिका शक्ति उपासनासँग सम्बन्धित छ। विशेष गरेर आश्विन शुक्ल पक्ष प्रतिपदाको दिन शुद्ध माटो गोबरले घर लिपेर दियो कलश गणेश पूजा गरेर साथसाथै विभिन्न प्रकारका सामग्रीहरू, बीजहरूलाई, जौको, धानको, गहुँको विभिन्न प्रकारका बीजहरूलाई सप्तधान्यको विधान पनि छ, तीनवटा अन्नको विधान पनि छ, साथसाथै विभिन्न प्रकारका अन्नहरू चाहिँ जमराको रूपमा राखेर भगवतीको पूजा आह्वान गरिन्छ घटस्थापना गरेर। त्यहाँदेखि जुन 9 दिनसम्म जुन पूजा नवरात्र भनिन्छ, रात्रि नवरात्र 10 दिनको पूजा हो। नवरात्रि प्रतिपदादेखि नवमीसम्म नवरात्र हुन्छ। नवरात्रपछि दसौँ दिनको दिन बिहान चाहिँ प्रत्येक दिन प्रथम शैलपुत्री च, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकम एवं रीतिले कालरात्रिको पूजा गर्दै महानवमीको सिद्धिदात्री पूजा गर्दै दशमीको दिन भगवतीको पूजा गरिन्छ र त्यही जमरा जुन राखिन्छ त्यो भगवतीको चरणमा अर्पण गरेर अनि टिका लगाइन्छ।
यो टिका पनि जस्तै हामी हिन्दूहरूले चाहिँ रातो रङको टिका नै लगाइन्छ, अरू जात जातिले चाहिँ सेतो टिका लगाइन्छन्।
विभिन्न आफ्नो आफ्नो परम्परा अनुसार छ।
हजुर, परम्परा।
त्यसको एउटा मूल कारण चाहिँ के हो भन्दाखेरि धार्मिक मान्यता अनुसार रातो टिका रङमा हामी जानुपर्ने हुन्छ। यो खास गरेर अहिले हामीले रातो रङको प्रयोग गऱ्यौँ, तर यो मजिठो भन्ने एउटा वनस्पति हुन्छ, नेपालमा पाइन्छ, मजिठा भनिन्छ। त्यो मजिठो रङ, मजिठोको रातो रङ आउँछ, रगत जस्तो रातो। त्यो मजिठोको रङ गाईको दही र मजिठोको रङ र चामल, सग्लो चामल, अक्षता जसमा छेत नभएको, अक्षताञ्च अरिष्टम चास्तु, अक्षताले अरिष्ट नाश गर्छ भनेर भनिएको छ। त्यो अरिष्ट नाश गर्ने भए अक्षता भनेको जो छेद नभएको, नभाँचिएको, नटुक्रेको र गाईको दही र मजिठाको रङलाई बनाएर रातो बनाइन्छ र भगवतीको चरणमा अर्पण गरिन्छ, त्यो जमरा अर्पण गरिन्छ। त्यसपछि जुन हामीले अहिले जमरा लगाइराखेको छौँ दसैँको दिन, यस्तो दिव्य दिन छ र शुभ साहित्यमा विशेष गरेर लाउने विधान छ। तर प्रातःकालीन समयदेखि नै दशमी तिथि भएको हुनाले बिहानदेखि नै यो जमरा टिका लाएर विभिन्न प्रकारले पूजा आराधना गर्न सकिन्छ। त्यसको साथसाथै त्यो भगवतीलाई अर्पण गरिन्छ जमरा, त्यसपछि रातो टिका लाइन्छ। रातो रङ सुख, शान्ति, समृद्धि र सौभाग्यको प्रतीक हो। सेतो रङ शान्तिको प्रतीक हो। पहेँलो रङ विशेष गरेर अध्यात्म र साधनाको प्रतीक हो। साथसाथै कालो रङ विरोधको प्रतीक, विरोध भनेको फेरि यो महाकालीको प्रतीक हो, त्यो विरोध पनि होइन फेरि। र साथसाथै गेरु रङ भनेको आध्यात्म र साधकहरू गुरुहरूले लाउने रङ हो। यस कारणले हरियो रङ प्रकृतिसँग, सुन्दरतासँग जोडिएको र विकाससँग सम्बन्धित रङ हो। त्यस कारणले रङको पनि आफ्नो जुन प्रकृतिको टिको पनि लाउन सकिन्छ, किनकि नवदुर्गा भवानी रातो आभाले युक्त भएकी हुनाले रातो रङ लगाइन्छ।
यो टिकासँगै जमराको पनि एकदमै धेरै महत्त्व छ।
हो,
यो खास किन जमरा लगाइन्छ?
जमरा चाहिँ विशेष गरेर घटस्थापना दिन जुन हामी पूजा गर्छौँ, त्यो पूजा गरेर नयाँ फुल हो, त्यो नयाँ पुष्प हो, नयाँ पालुवा भगवतीलाई अर्पण गरेर लगाउने विधान हो शास्त्रमा। विशेष गरेर पुरानो भनिएको छ कि यो नयाँ पुष्प भगवतीलाई, संसार धेरै पुष्पहरू, तर नयाँ अङ्कुरित अन्न चाहिँ भगवतीको अर्पण गरेर चढाउने एउटा विधान हो। त्यो जमराले रोगबाधक क्षमता पनि जमराको जुसमा, रसमा हुन्छ, अहिले अनुसन्धानहरू पुष्टि भइसकेको छ। त्यसले शीतलता दिन्छ। जसरी टिका निधारमै किन लाउने, नाकमा पनि लाउन सक्थ्यो, मुखमा, गालामा कहीँ पनि लाउन सकिन्थ्यो।
हजुर, म यसो जोड्दै थिएँ, निधारमै लगाइन्छ टिका किन?
हजुर, टिकाको आशय के हो भनेदेखि हाम्रा शरीरमा 72 करोड 72 लाख 210वटा चेतनाका केन्द्रहरू छन्। त्यो चेतनाको केन्द्रमा दुईटा आँखी भुइँको बिचमा हाम्रो तेस्रो थर्ड आई भनेर भनिन्छ, स्पिरिचुअल जुन आध्यात्मिक जुन चेतना छ, त्यो चेतनाको केन्द्र भनेको तपाईँको आँखी भुइँको बिचमा पर्दछ, जसलाई पिट्युटरी ग्ल्यान्डदेखि सिधा त्यहाँ सम्पर्क भएको हुन्छ। त्यसको सम्बन्ध मस्तिष्कको गतिसँग सम्बन्धित छ। त्यस कारणले गर्दाखेरि टिका निधारमै लाउने विधान हो। निधारमा लाउनुको विधान किन भन्दाखेरि निधारमा चाहिँ सम्पूर्ण देवी देवताहरूको वास हुन्छ, त्यहाँ चाहिँ हङ र छङ दुईटा अक्षर हुन्छन्। साथसाथै आज्ञाचक्र पनि भनिन्छ। आज्ञाचक्र जागृत होस्, तपाईँको 9 दिनसम्म साधना गरेर जागेको मान्छेलाई यहाँबाट अन्तिममा मोक्ष प्राप्ति, निर्वाण प्राप्तिको साधना हो। यो सामान्य कुरा होइन, दसैँको टिका सामान्य साधना होइन, यो असामान्य प्रकृतिसँग तालमेल मिलाएर भगवती पराम्बा राजराजेश्वरी भगवती नवदुर्गा भवानीको पूजा गर्ने विधान भएको हुनाले यसको अत्यन्त महत्त्व छ। टिका निधारमै लाउनु पर्दछ। रातो लाए पनि हुन्छ, सेतो लाए पनि हुन्छ, पहेँलो लाए पनि हुन्छ, हरियो लाए पनि हुन्छ। तपाईँ रुचि नाम वैचित्र्य धृजकुटिल नाना पथ जुसाम, तपाईँ रुचि अनुसार जे जे गर्न सक्नुहुन्छ, साधना गर्न सक्नुहुन्छ।
अब यो टिका पनि न कुटिएको चामल या सग्लो चामलको टिका लगाउनुपर्छ भन्ने चलिन्छ।
त्यसको आशय चाहिँ अक्षता भनेको अक्षत जहाँ छेद नभएको त्यसलाई अक्षता भन्ने, नामै अक्षता भएपछि त्यहाँ छेद भएको हुने, टुक्रेको भएन भन्ने आशय हो।
अच्छा, त
त्यस कारणले अक्षत जसरी जीवनमा पनि खण्डित जीवन नहोस्, हाम्रो जीवनले पूर्णता पाओस्, जीवनमा सुख शान्ति समृद्धि प्राप्त होस्, जीवनमा भगवती नवदुर्गाको भवानीको कृपा प्राप्त होस् भनेर टिका लाउने हो। अक्षता चाहिँ छेद नभएको लाउने हो भन्ने विधान हो।
अर्को माटोको टिका पनि लगाइन्छ, जस्तै युद्ध लड्न जानभन्दा अगाडि। अब अरू यस्तो विशेष
राष्ट्रप्रतिको सम्मान हो त्यो। यसो माता धरती चाहिँ हाम्री आमा हुन् र उहाँको चरणको धुलो मैले शिरमा लगाएर म युद्धमा जाँदैछु भनेर वीर साहसको पराक्रम र पुरुषार्थ शौर्यताको लागि चाहिँ माटोको टिका लाइन्छ।
यो खास टिका चाहिँ कोसँग लगाउने? पञ्चपितासँग लगाउने भनिन्छ, जसले चाहिँ सकारात्मक हिसाबले आशीर्वाद दिइन्छ भनेर भनिन्छ।
पाँचवटा पिताको विधान त एकदम ठिक सही प्रश्न उठाउनुभयो तपाईँले। एउटा त ससुरा घरको पिता, एउटा जन्म दिने बुवा, एउटा गुरु जसरी गुरु, एउटा चाहिँ आशय जसरी रोजगारी व्यवस्था दिने अथवा जीविकोपार्जन दिने पिताहरू भिन्न भिन्न। पिता भनेको पिताको विभिन्न आध्यात्मिक विभिन्न आधारहरू छन्। एउटा त जन्म दिने आमा बुवा एउटा हुनुभयो, उहाँ सासू ससुरा जसले कन्यादान गरे अथवा सासू ससुरा महिलालाई पनि र पुरुषलाई पनि त्यही हो। ती सबै जसबाट मान्य जनबाट लाउने भनेपछि लाउँदा मान्य जनबाट जोहीबाट जसबाट लाए पनि हुन्छ।
यो टिकाको दिन चाहिँ खास वर्षभरि समाजमा एउटा चाहिँ अलिकति विकृति विसङ्गति या कसैसँग चाहिँ मनमुटाव छ भने पनि यो टिका लगाइसके पछाडि या टिका लगाउन जो मान्छे जान्छ त्यस पछाडि चाहिँ त्यो सम्बन्ध पनि सुमधुर हुन्छ। सम्बन्ध सुधारको एउटा अवसर पनि टिका हो भनिन्छ नि कुरो।
अवश्य पनि वास्तवमा टिकाले जीवनमा दुईटा अवस्था छ। हाम्रो जीवनमा सम्बन्ध सुधारको पनि यो तपाईँले सही विषय उठाउनु भएको छ। जीवनमा आखिरी मान्छे 100 वर्ष बाँच्छ, किन बिना अनावश्यक दुःख, पीडा, अशान्ति, क्रोध, हिंसा विभिन्न प्रकारका अप्ठ्याराहरूमा बाँच्ने? उदारताको साथ बाँचौँ, आखिरी मर्नु सबैलाई छ भनेदेखि शान्तिपूर्वक, समन्वयपूर्वक, सहजताको पूर्वक बाँचेर सबैको भलोको लागि जिउँ र सबै कल्याणको लागि। त्यसैले सर्वे भवन्तु सुखिन भनेर भनेको छ। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेछ। चराचर जगतमा मातृस्वरूपले सम्मान गर्ने, शत्रुलाई पनि विशेष सम्मान गर्ने, त्यो श्री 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 भनिन्छ नि, श्री चार भनौँ भने शत्रुलाई सम्बोधन गरिन्छ, श्री एक भनेको एउटा व्यक्तिलाई सम्बोधन गरिन्छ। भनेपछि त यो वास्तवमा सामाजिक मेलमिलापको पर्व पनि भन्न सकिन्छ। परिवारमा जति पनि अशान्ति भयो भने, जति झगडा भयो भने यस दिन एक आपसमा चाहिँ गला मिलाएपछि, एक आपसमा मिलेपछि सम्पूर्ण जीवनका हाम्रा जति पनि हामीले एक आपसमा जति द्वन्द्व थियो सबै हामीले मेट्यो। अब हामी सहजताका साथ हामीले चाहिँ अब जीवनयापन गरौँ। अब हाम्रा जति पनि रिस क्रोध भए जति जे छन् सबै आजदेखि त्यागौँ भन्ने पनि यो महत्त्वपूर्ण पक्ष हो यो टिकाको।
अर्को यो विजय दशमीकै दिन टिका जमरा सँगसँगै धरती छोड्नुपर्छ भनिन्छ, पिङ पनि खेलिन्छ नि, त्यो पिङ अनिवार्य खेल्नै पर्छ भनिन्छ, महत्त्व के छ गुरु?
एकदम यो प्रश्नमै उत्तर छ। वास्तवमा धरती छोड्नुपर्छ भन्ने नै आशय त्यसको हो र विशेष गरेर धरती आमा हुन् र विशेष सम्मानको लागि धरती छोडेर आकाशमा वायुमण्डलमा विशेष गरेर पिङ खेल्ने विधान पनि हाम्रो परम्परागत, यो संसारमा कहीँ पनि छैन। हेर्नुहोस्, नेपालको जुन संस्कृति परम्परा छ दुनियाँमा कहीँ छैन। हिन्दुत्वको प्रचार विश्वमा 2 अरब मान्छेले हिन्दू संस्कृतिको परम्परा अनुसरण गर्छन्, 2 अरब मान्छेले। तर ओमकार परिवारले हिन्दू, बौद्ध, जैन, सिख आफ्नो आफ्नो परम्परा अनुसार साधना गरिन्छ। तर मूल आशय के हो भन्दाखेरि नेपाली परम्परा चाहिँ अलौकिक र अत्यन्त मौलिक छ। टिका लाउने एकदमै कम छ, दसैँको टिका धेरै कम लाइन्छ, अन्य संसारको कुनै पनि हिन्दू बाहुल्य क्षेत्रमा लाइँदैन, तर नेपालीहरूले लगाएछन्। जमरा लाउने विधान हाम्रो हो। साथसाथै टिका लाउने, जमरा लाउने, पिङ खेल्ने सारा यो जीवन चक्रसँग सम्बन्धित छ। 15 दिनको यो पर्व घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्मको जुन 15 दिन चाहिँ हाम्रो विशेष गरेर देवी उपासना, देवी पक्ष, दुर्गा पक्ष भनेर भनिन्छ। यो पक्षमा पिङ खेल्ने, विशेष गरेर बलि चढाउने, आयुधहरू हात हतियारको पूजा गर्ने विधान पनि त्यसैमा आउँछ।
यो टिका त अरू समयमा पनि लगाइन्छ, तर टिकाको मुख्य उत्सव चाहिँ दसैँ नै हो। अरू अरू बेलाको टिका र यसको महत्त्व या अरू अरू टिकाकै महत्त्व चाहिँ के छ गुरु?
दसैँ विशेष गरेर जसरी बिहामा पनि तिलक गरिन्छ, बिहामा पनि गरिन्छ, अन्य साना धार्मिक कर्महरूमा जन्मोत्सवमा पनि गरिन्छ। यसको चाहिँ विशेष गरेर 9 दिनसम्म एउटा घडामा, नवरात्रसम्म घडामा जल राखेर त्यसपछि पूजा गरेर देव कलश विधिपूर्वक अनुष्ठान गरेर लाउने टिका चाहिँ सबैभन्दा लामो प्रक्रियाबाट साधनाबाट प्राप्त गर्ने, साधनाबाट मूलाधार चक्रदेखि सहस्रदलसम्मको आन्तरिक र बाह्य जगतमा, बाहिरी जगतमा जो देखिन्छ हामी चण्डीको भगवतीको उपासनाको एउटा विधान देखिन्छ, उपासना गरेर लाउने टिका चाहिँ सबैभन्दा महत्त्वपूर्ण मानिन्छ यसलाई।
अब यो हामीहरूको कृषि प्रधान देश, धान चाहिँ मुख्य बाली, धान भित्र्याउने, धान झुल्दैछ, पाक्दैछ। यो कृषिसँग पनि अब यही बेलामा चाहिँ अलिकति वातावरणीय हिसाबले पनि यो सन्तुलन भएको बेला पर्छ। यो कृषिसँग पनि टिकालाई चाहिँ कसरी जोड्न सकिन्छ?
यो शरद नवरात्र, शरद ऋतु हो। शरद ऋतुमा शारदीय नवरात्र भनिन्छ यसलाई। शरद ऋतुमा धानका बालाहरू झुलिरहेका छन् र त्यसमा विशेष गरी पहेँलम्पुर सारा धानका बालाहरू देखिन्छ भने त्यति बेला बाली भित्राउने क्रम हुन्छ, किसानहरू उत्साहित हुन्छन्। त्यसपछि त्यो बिउ हामीले उम्रेको जुन छ, फलेको बिउ पनि उपयुक्त छ कि छैन भने त्यहाँ तपाईँ रोप्दाखेरि त्यसको थाहा पनि हुन्छ नि, बिउ बिजन उम्रिन्छ कि उम्रिँदैन भनेर, धान जौ गहुँ इत्यादि। अब यसपछि तुरन्त हामीले गहुँ रोप्छौँ होइन, गहुँ रोप्ने समय आउँछ, शरदमा गहुँ रोप्ने विधान गर्छ, गहुँ जौ हामी छर्छौँ अब आउने समयमा। त्यस कारणले गर्दाखेरि गहुँ जौ रोपेपछि त बिउ परीक्षणको एउटा विधि पनि हो। मैले पहिले पनि यो विषयमा विशेष चिन्तन गरेको थिएँ कि बिउ बिजन परीक्षणको विधान पनि हो। घटस्थापना दिन कुन कुन बिउ उम्रे, कुन कुन बिउ उम्रेन भन्ने एउटा परीक्षणको विधान पनि कृषकले, र धान भित्र्याउने पनि हो र उत्साहका साथ। अब जसरी हामी महालक्ष्मी पूजा गर्छौँ, धन धान्यकी देवीको पूजा गर्छौँ, त्यो पनि यहीँसँग जोडिएर जान्छ यो पर्व। त्यस कारणले गर्दा कृषक उत्साहित भएर खुसी उमङ्गका साथसाथ यो पर्व मनाउने विधान हो। त्यस कारणले यसमा चाहिँ शास्त्रीय मान्यताहरू पनि यसरी स्थापित हुँदै आए।
अब यो पर्व मेला महोत्सवमा चाहिँ सङ्गीतको पनि एकदमै ठुलो महत्त्व राख्छ, त्यसले अलिकति वातावरणलाई फरक बनाउँछ। यो मालश्री धुन चाहिँ दसैँकै बेलामा बढी बजाइन्छ, गाइन्छ।
मालश्री धुनको मूल आशय चाहिँ विशेष गरेर यसमा बाजाहरू 9 प्रकारका बाजाहरूको विधान गरिन्छ।
यसको
यसमा विशेष गरेर भगवती दुर्गालाई अत्यन्त सङ्गीत प्रिय हो, भगवान शङ्कर सङ्गीत प्रिय हो, नटराज राज हो भनेर भनिन्छ। भगवान नटराजलाई सङ्गीत प्रिय भने भगवती महामाया पराम्बा जगत जननी भवानीलाई पनि जति सप्तस्वरहरू निक्लेछन् भगवतीको बाणी हो त्यो। भगवान शिवको डमरूबाट नाद अक्षरहरू निक्लिए, ध्वनि निक्ल्यो भनेदेखि भगवतीको जति पनि नृत्य छ, गायन छ, सङ्गीत छ, कला छ, साहित्य छ, वीणा भगवती सरस्वतीको त्यो साधन हो, वाद्यवादन हो। त्यस्तै भगवान शङ्करको डमरू हो। यस कारणले यहाँ बजाइने बाँसुरी भगवान कृष्णको, त्यस्तै सबै वाद्यवादनहरू बजाएर भगवतीको आह्वान गर्ने हो। जसलाई जुन बाजा प्रिय छ त्यो बाजा चाहिँ भगवती वीणा बजाएर कस्तो दिव्य अहिले वीणा, मुर्चुङ्गा, साथसाथै ढोल, नगडा, तबला, हार्मोनी आदि बजाएर यो मालश्री धुन गाउने विधान। मालश्री सङ्गीत प्रिय हो नि त, देवताहरूलाई स्तुति गर्दाखेरि सङ्गीतबाट पनि स्तुति गर्ने, प्रार्थना गर्ने र सङ्गीत सप्तस्वरको साधनाबाट साधना गर्ने विधान हो। त्यस कारणले मालश्री पनि यसमा परेको छ।
यो यति धेरै महत्त्वको हाम्रो संस्कृति चाडपर्व पछिल्लो समय यिनका महत्त्वहरू त्यति जे महत्त्व छ त्यो अनुसारको चाहिँ फलो नगर्ने, अलिकति संस्कृति हाम्रो परम्परामै मान्छेहरू चाहिँ त्यति धेरै जस्तो अहिले दसैँ आइरहेछ त्यति धेरै उत्साह नभएको जस्तो त्यस्तो पनि छ नि कुरो।
एउटा दुईवटा कारण छ। पहिले मलाई एकदम बाल्यकाल म सोलुखुम्बुमा जन्मेको, धेरै पहाडी भेगमा दसैँ आउँदा उत्साहित हुन्थ्यौँ, किनकि त्यति बेला घर लिप्ने, रातो माटोले सेतो माटो लिप्ने, घर सफा गर्ने पुरै 15-20 दिनदेखि लागिन्थ्यो। ल महिनौदेखि चाहिँ अब विभिन्न प्रकारले सरसफाइ गर्ने सारा हुन्थ्यो, दसैँ आएको उत्सव हुन्थ्यो भने अब बजारले यसरी चाहिँ च्यापेर ल्यायो अहिले। अब ती परम्पराहरू बिस्तारै ढिकुई जाँतो इत्यादि सबै क्रमहरू हराउँदै गएर हामीलाई दसैँ आएको उही क्यालेन्डर मात्रै थाहा हुन थालिसक्यो। अब रेडियो टेलिभिजनमा अन्तर्वार्ता विभिन्न प्रकारको मालश्री धुनले मात्रै थाहा हुन थाल्यो। किन ग्रामीण जीवन त कति यहाँले पनि विचार गर्नु होला, ग्रामीण जीवन कस्तो आनन्ददायक छ। अहिले पनि गाउँमा दसैँ आउँदाको उत्साह अलगै छ। त्यस कारणले गर्दाखेरि यो व्यापार र बजारीकरणले गर्दाखेरि मूल्य जुन मौलिक मान्यताहरू बिस्तारै ह्रास चाहिँ भएको अनुभूति हुन्छ मलाई पनि।
यो संरक्षणको लागि अहिले त नेपाल पर्यटकीय देश, अब यहाँ चाहिँ भ्रमण वर्ष 2020 को तयारी अब नजिकिँदैछ। भ्रमण वर्षको लोगोमा पनि पहेँलो र रातो टिकालाई देखाइ राखिएको छ।
हो।
त्यो एकदमै टिका एकदमै धेरै महत्त्व छ। यो हाम्रो मेला महोत्सव चाडपर्वहरूले चाहिँ पर्यटन प्रवर्धनमा के कस्तो भूमिका खेल्न सक्ला, यसलाई अवसरको रूपमा कसरी लिने?
नेपाल पर्यटन वर्ष 2020लाई भिजिट 2020मा 20 लाख पर्यटक ल्याउने भनेर हामीले भनिरहेका छौँ। यसमा संसारभरिका आध्यात्मिक पर्यटक नेपालमा मान्छेले, मैले बारम्बार भन्ने गर्दछु, चाहे प्लेनबाट आउन्, चाहे गाडीबाट आउन्, चाहे जहाँबाट आउन्, नेपालमा पर्यटक आध्यात्मिक क्षेत्र आउँछन्। पशुपतिनाथ आउँछन्, मुक्तिनाथ आउँछन्, बुद्धनाथ आउँछन् र केही हिमाल हेर्न पनि आउने गर्नुहुन्छ। हामीसँग सांस्कृतिक सम्पदाहरू जति छन् यी सम्पदाहरू हेर्न आउने हुन्। त्यस कारणले 20 लाखभन्दा धेरै पर्यटक त आउँछन् नै आउँछन्। तर त्यसको लागि जसरी तपाईँले जुन भिजिट 2020को जुन ब्रान्डिङ छ त्यो पहेँलोमा रातो टिका छ। पहेँलो भनेको धानको बाला हो। पुरै धानको बालामा त्यो रातो टिकाको माथि सिम्बोलिक हो। त्यस कारणले गर्दा यो ब्रान्ड चाहिँ जुन सिम्बोलिक छ त्यो चाहिँ नेपालको एलमा हामीले नेपालको झन्डा राखेका छौँ र साथसाथै अरू लोगोहरू भिजिट 2020मा छाता जस्तो देखिन्छ, त्यो पनि नेपालको मौलिक संस्कृति परम्परालाई बुझाउँदछ। त्यस कारणले गर्दाखेरि पनि भिजिट 2020लाई लक्षित गरेर संसारभरिबाट लाखौँ लाख पर्यटकहरू आउन् र विशेष नेपालको मौलिकता भनेको चाहिँ दसैँ, तिहार, यो खेतीपाती, कृषि सारा विषयहरू, हिमाल, पहाड, तराई, हिमालमा भएका सांस्कृतिक मान्यताहरू, धार्मिक मान्यताहरू, यी सबैलाई यदि हामी अन्तर्राष्ट्रियकरण गर्न सक्यौँ भने, यी यसका वैज्ञानिक पक्षहरू, यसका सांस्कृतिक सामाजिक पक्षहरूलाई यदि हामी विश्वभरि लान सक्यौँ भने नेपालले अरू केही गर्नै पर्दैन। कुनै फ्याक्ट्री कल कारखाना भन्दा नि पर्यटन प्रवर्धनबाटै राष्ट्रको, त्यसमा पनि आध्यात्मिक पर्यटन, सांस्कृतिक पर्यटन र साथै हिमाली र विशेष गरेर हामीले शिवशक्ति सर्किटको अलि परिकल्पना पनि ल्याएका छौँ। हामी जसरी बुद्ध सर्किटको कुरा आएको छ, बुद्ध सर्किट चाहिँ विशेष लुम्बिनीबाट जानेछ, रामायण शक्ति जनकपुरबाट जान्छ। त नेपाल त शिवशक्तिको देश हो नि, शिव र पार्वतीको सङ्गम स्थल भएको हुनाले यो राष्ट्रको सर्वाङ्गीण विकास गर्न लागि यदि हामीले नेपालको यदि आफ्नो मौलिक कुनै पनि पद्धति छन्, त्यो शिवशक्ति परिक्रमा पथ हो, शिवशक्ति सर्किट हो। नेपालमा भएका शिव र शक्ति पीठहरूलाई यदि जोडिदिने हो भने, यो दसैँको प्रसङ्ग मैले यो जोड्न चाहेँ, जोडिदिने हो भने नेपालमा संसारभरिका लाखौँ लाख पर्यटक आएर नेपालको विशेष गरेर श्रीवृद्धिको लागि पनि, नेपालको जुन आर्थिक समृद्धिको लागि पनि, राष्ट्रिय समृद्धिको लागि पनि महत्त्वपूर्ण योगदान पुग्न सक्छ। त्यस कारणले गर्दा पनि यो दसैँको टिका र जमरा पहेँलो रङ धेरैले सोध्नुहुन्छ, यो पहेँलो कस्तो कस्तो लाग्छ भन्नुहुन्छ। जब व्याख्या सुन्नुहुन्छ उहाँलाई बडा आलोक लाग्यो। जमराको रङ पनि पहेँलो हो र साथ धानको बालाको रङ पनि पहेँलो हो। त्यसपछि त्यहाँ रातो टिका लागेको छ। नेपाली मौलिकता के भने संसारले नेपाललाई चिन्ने भनेको टिका र जमराले पनि नेपाललाई चिन्छ संसारले चिन्दाखेरि।
अब यही दिनलाई यही महत्त्व राखेर यसैलाई चाहिँ उत्सवको रूपमा या आकर्षणको रूपमा चाहिँ केही त्यस्तो मेला महोत्सव गर्न सकिँदैन गुरु?
होइन, धेरै कार्यक्रमहरू आएका छन्। अहिले भिजिट 2020 पनि विभिन्न कार्यक्रमहरू आएका छन् र कार्यक्रमहरूको अब त्यो चाहिँ छुट्याइँदैछ, आध्यात्मिक कति हो, सामाजिक कति हो, विशेष गरेर पर्यटन प्रवर्धनलाई के के खालका ती कार्यक्रमहरू छुट्याएर धेरै कार्यक्रमहरू हुन सक्छन् र कार्यक्रम अहिले प्रस्तावहरू आइरहेका छन् र भिजिट 2020 पनि धेरै महत्त्वपूर्ण कार्य हुन्छ र हामी सबैको यो भिजिट 2020 एउटा समिति समूहको भन्दा पनि संस्कृति मन्त्रालय, नागरिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, संस्कृति मन्त्रालय अन्तर्गत भन्दा पनि सबै नेपालीले अतिथिहरू आउँदैछन्, हामी स्वागत गरौँ भनेर नि वास्तवमा हामीले चाहिँ वास्तवमा सरसफाइदेखि लिएर विभिन्न कुराहरू छन् यसमा। नेपालको पर्यटकीय प्रवर्धनमा नि यदि हामीले गऱ्यौँ भने नेपालको सम्पूर्ण विकासको लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण योगदान पुग्न सक्छ। हामी सबैको यो जस्तै दसैँ तिहार आए जस्तै एउटा भिजिट 2020 पनि एउटा चाहिँ उत्सवको रूपमा मनायौँ भने वास्तवमा नेपाललाई संसारले चिन्नेछ भन्ने लाग्छ मलाई।
हजुर संस्कृतिविद पनि हुनुहुन्छ, हामीसँग अमूर्त कला संस्कृतिहरू एकदमै धेरै धनी छ, तर त्यो कला संस्कृतिहरू चाहिँ गाउँ गाउँमै बिस्तारै पुस्तान्तरण पनि हुन सकेको छैन, अर्को गाउँमै सीमित छ। त्यसको लागि चाहिँ अब अहिले त सङ्घ प्रदेश तीन तहको सरकारहरू भए, तिनीहरूले चाहिँ सबैले पर्यटनलाई एकदमै धेरै प्राथमिकता दिएको देखिन्छ। प्रदेश सरकारहरूले पनि भ्रमण वर्ष मनाइरहेका छन्, कसैले आन्तरिक भ्रमण वर्ष भनेको छ, कसैले के छ, तर अब यो संस्कृतिलाई अझै संरक्षण र पुस्तान्तरण गर्नेमा अझै त्यति धेरै ध्यान गएको जस्तो देखिँदैन।
अवश्य पनि तपाईँले सही भन्नुभयो, यो वास्तवमा यसमा ध्यान पुग्न सकेको छैन अझै पनि। अब मलाई लाग्छ आउने दिनहरूमा यसमा चाहिँ जहाँ जहाँ अप्ठ्याराहरू छन्, जहाँ जहाँ काम हुन सकेको छैन ती निश्चित ठाउँहरूलाई हामीले पहिचान गरेर जुन जसरी पुस्तान्तरण बडो महत्त्वपूर्ण पक्ष राख्नुभयो, पुस्तान्तरण भएको छैन, संस्कृति पुस्तान्तरण हुने क्रममा छ र बिस्तारै गाउँ समाज संस्कार संसारका धेरै देशहरू मैले परिक्रमा गर्दाखेरि के पाएँ भने धेरै मानिसहरूलाई नेपालको बारेमा जान्न इच्छुक छन् उहाँहरू, तर नेपालमा एउटा संस्कृति विश्वविद्यालय चाहिएछ। संस्कृति त छ तर संस्कृति, नेपालको संस्कृति अमूर्त संस्कृति बुझाउनलाई, संसारका व्यक्तिहरूलाई बुझाउनलाई नेपालमा एउटा यस्तो अनुसन्धान केन्द्र चाहिएछ जसको नेपालका जसरी 125 भन्दा धेरै जात जाति भाषाभाषीहरूको आफ्नो आफ्नो संस्कृति कला साहित्य सिर्जना छ। त्यसलाई यदि मूर्त कला र अमूर्त कला दुईटा हो, त्यो सबैलाई बुझाउनलाई त एउटा केन्द्र चाहिएको छ नेपालमा। वास्तव भन्नुपर्छ प्रदेश सरकारले सायद त्यसमा अब ध्यान दिन्छ होला, किनकि अब प्रदेश सरकारहरूमा विभिन्न कार्यहरू हुन सक्छन् होला। तीन तहको सरकारले अवश्य पनि पर्यटन वर्षलाई सफल बनाउन लागेको छ, तर जति गर्नुपर्ने त्यति अझै पनि हुन सकेको छैन भन्ने चाहिँ सबैलाई बोध भएको हुनुपर्छ। अझै पनि समय छ, अझै पनि सशक्त लाग्यो भने गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
गुरु, अब यो टिकाकै दिनमा पनि अलि अलि वर्ष पहिला चाहिँ यो टिका साझा चाडको रूपमा थियो, सबैले चाहिँ यसलाई लगाइन्थ्यो, तर अहिले चाहिँ ठ्याक्कै हामीहरूको चाहिँ के चलन आइदियो भने के नलाउने त्यस्तो छ, त्यो किन हुन पुग्यो?
केही विशेष समुदाय लाउने केही नलाउने जस्तो त्यो वास्तवमा एउटा यो यसमा एक जोरदार के भन्न चाहन्छु, जसले दसैँ बहिष्कार छ त्यो विशेष गरेर नेपाली होइन। त्यो मैले यति कडा किन भनिरहेको छु भने दसैँ बहिष्कार, दसैँको जसरी आदरणीय संस्कृतिविद डाक्टर जगमान गुरुङजीले हिजो पनि उहाँले एउटा राम्रो आर्टिकल हिजो पोस्ट गर्नुभएको थियो, दसैँ नमान्ने नेपाली मौलिक मूल्य मान्यता संस्कृतिभन्दा बाहिर इतर धर्महरू स्वीकार गरेका मान्छे हुन् जसले दसैँको विरोध गर्छ भन्नुभएको छ। डाक्टर जगमान गुरुङ जस्तो मान्छे, म एकदम श्रद्धाका साथ नमन गर्छु उहाँलाई, उहाँले एकदम अनुसन्धानात्मक उहाँले चाहिँ आर्टिकल लेखहरू लेख्नु भएको छ। यसको आशय नेपालीहरूको सबै हामी नेपालीको पर्व हो नि, हिन्दू विशेषको पर्व होइन, यो नेपालीको पर्व हो। त्यो मष्ट पूजकको पनि हो, वैदिकको पनि हो, सनातनको पनि हो, हिन्दूको, बौद्धको, जैनको, सिखको, किराँतको, प्रकृतिको सबै धर्मको दसैँ हो। शक्ति सबैलाई चाहिएछ, बाँच्नु सबैले परेछ, संस्कृति परम्परा सबैको हो, यस कारणले हामी सबैको चाड हो। यस कारणले यो त्यो भनेर विशेष यसलाई विवाद गर्नु, दुविधामा लानु, द्वन्द्वमा लानु भनेको राजनीतिक केही स्वार्थ उद्देश्य पूर्तिको लागि र केही विदेशीहरूको बहकावमा बसेर दसैँ विरोध गर्ने, फागु विरोध गर्ने, होलीको विरोध गर्ने, उँधौलीको विरोध गर्ने, बुद्ध पूर्णिमा विरोध गर्ने, यस्तो भनेको हाम्रो मौलिक परम्परालाई, हाम्रो भाका परम्परालाई कसैले कसैको संस्कृतिलाई विरोध गर्नु भनेको, निषेध गर्नु भनेको सबभन्दा ठुलो पीडा हो। यस कारण निषेधबाट होइन, हामी समन्वय र समन्वयात्मक संस्कृतिबाट अगाडि जान सक्छौँ, त्यो भन्न चाहन्छु।
भनेपछि यो सबै समुदाय धर्म मान्नेहरूको लागि पनि यो एकदमै शक्तिको पूजा गर्ने दिन, महत्त्व एकदमै धेरै छ।
सबै धर्म संस्कृति परम्परा, जरै गोर्खा भनेर भन्छ, गोर्खाली सेना भन्छौँ। गोर्खाली सेना लन्डनमा म केही समय पहिले एउटा कार्यक्रममा थिएँ, बेलायतमा अहिले चाहिँ क्यान्ट भन्ने ठाउँ गोर्खालीहरू बस्छन्, त्यहाँ धुमधामका साथ दसैँ मनाइन्छ। किन भन्दाखेरि दसैँ शक्ति उपासनाको पर्व हो। गोर्खाली भनेर चिनिनुको भनेको गोरखकालीको पूजा गर्ने र गोर्खाली हो नि। त्यस कारणले त्यही आधारमा हामी संसारभरि प्रसिद्ध छौँ भने त्यही गोरखकालीको पूजा छोडेर हामी कसको पूजा गर्ने त? त्यस कारणले के भन्न चाहन्छु भने संसारभरि हामी जहाँ गोर्खाली भनेर चिनिएका छौँ, नेपाली भनेर चिनिएका छौँ, सबैको सामूहिक पर्व हो दसैँ, तिहार, होली, छठ, जे जे छ हाम्रा सबै पर्वहरू हाम्रा सबैका हुन्। नेपाली है, नेपालीको मात्र चाड भन्छ, मैले धेरै भन्ने गर्नुहुन्छ, हिन्दू मात्रको अथवा बौद्ध मात्रको अथवा किराँत मात्रको होइन, सम्पूर्ण नेपालीको पर्व हो यो दसैँ।
गुरु, हामी अन्तिममा छौँ। यो टिका लगाउँदाखेरि चाहिँ एउटा आशीर्वाद दिने प्रचलन छ, त्यो चाहिँ महिलाहरूको लागि लगाउँदाखेरि छुट्टै मन्त्र, पुरुषको लागि छुट्टै मन्त्र भनिन्छ। त्यो खास कस्तो खालको हुनुपर्छ, कुन हुनुपर्छ, हजुरले त्यो वाचनै गरेर सुनाइदिन अनुरोध गर्छु।
विशेष गरेर यो यस्तो छ, यस्तो खास गरेर आयु द्रोण सुते श्रियो दशरथे शत्रुक्षयंग्रा गभे ऐश्वर्यम नहुसे गतिश्च पवने मानञ्च दुर्योधने विज्ञाने विदुरे भवति भवताम कीर्तिश्च नारायणे। यसरी जुन क्रमबद्ध जुन महाभारतमा भनिएको, खास यो प्रसङ्ग कहाँबाट आयो भने आयु द्रोण सुते, यो आयु द्रोण, आयु चाहिँ द्रोणाचार्यको जस्तो होस् है, श्रियो दशरथे दशरथ जस्तो श्री सम्पदा प्राप्ति होस् है, अनि भगवान् रामको जस्तो बल शक्ति सामर्थ्य होस्, नहोस्को जस्तो, यसरी यो क्रम आयो। भनेदेखि महिलाहरूलाई आउँदा जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते भनेर स्तुति गरिन्छ। यो स्तुति प्रसङ्ग भनेको पुराणमा आएका प्रसङ्गहरू, त्यो प्रसङ्गमा किनकि यसको लामो अब समय सायद अन्तिमतिर हामी होलाौँ कि यसको लामो व्याख्या भन्दा नि यसको मौलिक भनेको महाभारतमा हामीले यसको चाहिँ मूल आशय त्यहाँ पाउँछौँ। नेपालीले त्यसलाई ग्रहण गरे र साथसाथै यसको परम्परा भनेको जसरी स्वस्ति नेन्द्रो वृद्धस्वर वैदिकहरूलाई वैदिक मन्त्रद्वारा आशीर्वाद दिइन्छ, दीर्घायुस्त ओखदे समिता भन्ने आदि गरे मन्त्र, ओखदी आदि गरेको मन्त्रहरू दिन्छ। अनि स्वस्ति नेन्द्रो वृद्धस्रवाह स्वस्ति नः पुखा विश्ववेदाः स्वस्ति नस्ताक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भनेर दिन्छ। र विशेष पौराणिक मन्त्र हो यो, हामीले अहिले आयुद्रोण सुते भन्यौँ, यो मन्त्र पौराणिक मन्त्र हो। साथसाथै वैदिक, पौराणिक, लौकिक विभिन्न मन्त्रहरू छन्। तपाईँलाई मन्त्र आउँदैन भने पनि तपाईँको कल्याण होस्, तपाईँको उन्नति प्रगति बढोस् भनेर हामीले भन्न सक्छौँ। त्यस कारणले गर्दाखेरि आशीर्वाद भनेको हृदयबाट प्रदान गर्ने हो। आशीर्वाद भनेको भावनात्मक हुन्छ। आशीर्वाद भने परमात्माको अलौकिक कृपा तपाईँलाई प्राप्त होस् भन्न सकियो। यस कारणले त्यहाँ भन्ने पनि गरिन्छ गाउँमा, मन्त्र नआउँदा पनि केही छैन, संस्कृत कसैलाई नआउन सक्छ। त्यस कारणले हृदयदेखि भनेर आशीर्वाद जुन भाषा तपाईँलाई आउँछ त्यहीबाट आशीर्वाद पनि दिन सकिन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, विशेष गरेर यो टेलिभिजन लोकप्रिय कार्यक्रममा बोलाएर, विशेष गरेर यो अत्यन्त पवित्र पावन दिन, आज पनि दसैँको टिकाको दिन बोलाएर यो महत्त्वपूर्ण अन्तर्संवाद गर्ने अथवा सन्दर्भलाई जोडेर हामीले प्रसङ्गहरू यहाँ सामने प्रस्तुत गर्ने मौका पायौँ। यहाँलाई साथसाथै सम्पूर्ण जनता टेलिभिजन परिवारलाई पनि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैको जय होस्, सबैको कल्याण होस्। अन्तिममा एउटा मन्त्र हामी सामूहिक पढौँ। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। ओम नमः।
कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ संस्कृतिविद डाक्टर वासुदेव कृष्ण शास्त्रीसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।